NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्ने गर्छौँ। आजको बसाइमा हामी विशेष हामीले औसत कार्यक्रममा साहित्यका विभिन्न आयाम अथवा प्रौढ साहित्यको विषयमा अथवा यससँग सरोकार सम्बन्ध, यसका नयाँ लय, शैली, बान्की, अभ्यास यी लगायत विषयमा संवाद गर्दै आइरहेका छौँ। आज हामीले चाहिँ बाल मनोविज्ञानमा केन्द्रित रहेर संवाद गर्ने गर्छौँ। हामीले हाम्रा बालबालिकाको लागि सबैभन्दा ठुलो लगानी गर्छौँ, अभिभावकको तर्फबाट होस् वा राज्य सरकारकै तर्फबाट होस्, बालबालिकाको अथवा बालबालिकाको शिक्षाको लागि अथवा उनीहरूको हर तरहको विकास र वृद्धिको लागि चाहिँ निकै ठुलो खर्च हुने गर्छ र त्यो सरकारले पनि र अभिभावकको तर्फबाट पनि हुने गर्छ। तर त्यो खर्च, त्यो लगानी चाहिँ सही ढङ्गबाट भएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। अझ विशेष गरेर शिक्षामा, बालबालिकाको शिक्षाका लागि जति पनि ठुलो खर्च भइरहेछ अथवा लगानी भएको छ, त्यसलाई हामी सही तवरबाट लगानी गर्न सकिरहेछौँ कि छैनौँ, यो विषयमा केन्द्रित रहेर उनीहरूको मनोविज्ञान र उनीहरूको लागि पठन, उनीहरूले कस्तो विषय पढ्न चाहन्छन् र हामीले के पढाइरहेका छौँ, के हामीले पढाइरहेको विषयवस्तुले उनीहरूको जीवन दर्शन अथवा उनीहरूको जीवनको मार्गदर्शनलाई टेवा पुर्याइरहेको छ त? हामीले घरमा होस् वा विद्यालयमा होस् वा अन्य उनीहरूलाई पढ्नको लागि प्रेरित गरिरहेका विषयवस्तुहरू कस्ता छन् र कस्तो हुनुपर्छ, यो विषयमा हामी संवाद गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ लेखक तथा सम्पादक श्रीश भण्डारी। झन्डै 2 दशकभन्दा बढी सञ्चार क्षेत्रमा रहनुभएका श्रीश भण्डारी पछिल्लो समय एउटा बाल मनोविज्ञानमा केन्द्रित भएर उत्प्रेरक लेखकको रूपमा उहाँ चाहिँ परिचित हुनुहुन्छ। उहाँका 6वटा कृति प्रकाशित छन्। सञ्चार क्षेत्रसँग सम्बन्धित एडभान्स जर्नलिजम, यो विभिन्न यो सञ्चार आम सञ्चार अन्तर्गत विभिन्न तहमा पढाइ हुने गर्छ। त्यसै गरी उपन्यास, कथा लगायत विधामा उहाँको कलम चल्छ र उहाँको अठोट यो पछिल्लो समय चर्चामा रहेको किताब हो। अठोट चाहिँ यो विद्यालय र विद्यालय तहका बालबालिकाको शिक्षा, उनीहरूको मनोविज्ञानमा केन्द्रित किताब हो र यो विभिन्न विद्यालयहरूले यो किताबलाई अतिरिक्त कक्षाको रूपमा चाहिँ पठन पाठन अथवा अध्यापन गर्ने गरेका छन्। त्यस्तै गरी उहाँको पछिल्लो किताब चाहिँ अकथित, यो चाहिँ उपन्यास हो। उहाँसँग हामी विद्यालय तहका, विद्यालय उमेर समूहका विद्यार्थीको मनोविज्ञान, उनीहरूको पठन संस्कृति, उनीहरूको पठन अभ्यास लगायतका विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद महाराजजी।
मैले सुरुमै यो पृष्ठभूमिमा थोरै केही भने, बालबालिकाको लागि निकै ठुलो लगानी छ उनीहरूको।
हजुर, पक्कै।
अझ हामी विशेष गरेर शिक्षामा केन्द्रित छौँ होइन। अभिभावकहरूलाई पनि चाहना हुन्छ कि आफ्नो सन्तानले राम्रोसँग पढोस्, तर के पढोस् भन्दा पनि राम्रोसँग पढोस् भन्ने हुन्छ। त्यो आम अभिभावकको चाहिँ राम्रो होस्, त्यो राम्रो भनेको के हो भन्ने कुरा चाहिँ बहसको विषय होला होइन।
हजुर हजुर हो,
त्यहाँ हामीले सरकारले पनि निकै ठुलो लगानी गरिरहेछ होइन, निःशुल्क शिक्षा भनिरहेछ, विद्यालयभन्दा बाहिर बालबालिकालाई विद्यालयभन्दा बाहिर रहन नदिनको लागि निकै धेरै कार्यक्रमहरू पनि सञ्चालन गरिरहेछ। ती बालबालिकामा भएको लगानी, त्यत्रो लगानी चाहिँ कतिको सही ढङ्गबाट हामीले प्रयोग गरिरहेछौँ भन्ने कुरा तपाईँलाई कस्तो लाग्छ?
हजुर,
हामी यहीँबाट प्रवेश गरौँ।
हस्, एकदमै सान्दर्भिक कुरा। अब यस्तो छ, हामीले विगतको तुलनामा हेर्ने हो भने जति बेला हाम्रो मुलुकको साक्षरताको दर नै एकदमै निकै न्यून थियो, त्यो बेलाको तुलनामा हेर्ने हो भने अभियसली अहिले बालबालिकामाथि गरिएको लगानीले कम्तीमा उनीहरू साक्षर भएका छन्, एउटा तह सर्टेन लेभल पार गरेका छन्। यो हिसाबले यसलाई केही पनि भएन भनेर नजरअन्दाज गर्न त मिल्दैन। तर अब चाहिँ हामीले त्यो एउटा क्वान्टिटेटिभ भनौँ न, मात्रात्मक उपलब्धिलाई छोडेर बिस्तारै गुणात्मक उपलब्धि पनि के हो भनेर हेर्ने बेला आयो जस्तो मलाई लाग्छ।
गुणात्मक, हजुर,
हामीले हाम्रा बालबालिकाहरूको स्कुल पढाउनु नै पहिला कुनै बेला एउटा चुनौती थियो भने अब स्कुल चाहिँ त पढाइयो, स्कुलमा इनरोलमेन्ट आयो, भर्ना हुने दरहरू, पास आउट हुने कुराहरू इत्यादि त भयो।
पढाइयो।
तर त्यसको सँगसँगै अब अन्डरस्ट्यान्डिङको लेभल, बुझाइको तहमा, सामाजिक तहमा भएर गएर भोलि उनीहरूले चुनौती जे सामना गर्नुपर्ने हो त्यो चुनौती सामना गर्न, राज्यको लागि राष्ट्रको लागि जस्तो काबिल नागरिक बन्नुपर्ने हो त्यो नागरिक बन्न, ती मात्रा गुणात्मक तहको चाहिँ इन्ह्यान्समेन्ट अझै माथि आउने कुरालाई चाहिँ अपेक्षित अझै हुन सकेका छैन कि भन्न हामी सक्छौँ।
गुणात्मक उपलब्धिको कुरा होइन सबैभन्दा महत्त्वपूर्ण रह्यो।
हजुर, हो,
अहिले हाम्रो तथ्याङ्कले भर्ना दर होस् वा साक्षरता दर होस् अथवा शैक्षिक तहका ती आँकडाहरू, तथ्याङ्कहरू एक हिसाबले तथ्याङ्कमा राम्रो त देखिन्छ होइन।
हजुर, हो, हो,
जस्तो त्यो सिकेको कुरा चाहिँ के सिक्यो भन्ने कुरा होइन, अब उसले चाहिँ सामाजिकीकरण होइन, समाजसँग हुने घुलमिल अथवा समाजसँगको उसको दायित्व कर्तव्य अनि परिवार, समाज, देशप्रतिको कर्तव्य लगायतका विषयमा हामीले त्यो जग हाल्न सक्यौँ कि सकेनौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा
हजुर, हो। त्यसमा चाहिँ जति धेरै गर्न सकिन्थ्यो त्यति गर्न पक्कै सकिएन भन्छु। त्यसमा केही असन्तुष्टि हुने ठाउँहरू छ। फेरि कसो हो भने यो असन्तुष्टि नै एउटा उपलब्धिको सिँढी पनि हो, पहिलो स्टेप पनि हो। सन्तुष्ट भयो भने त कहिले केही पनि गर्दैन। त्यो हामीले प्राप्त उपलब्धिहरूलाई पनि एक किसिमको सम्मान गरौँ, कदर गरौँ, जे हामीले गऱ्यौँ विगतमा। तर अब चाहिँ हामीले गुणात्मक फड्को मार्नलाई चाहिँ ढिलाइ गर्नु हुँदैन भन्ने मलाई लाग्छ। त्यो गुणात्मक फड्को कस्तो भने एउटा उदाहरण मात्रै लिउँ। हामीले राज्यमा यति धेरै दिनदिनैको समाचार पत्रहरू, सञ्चार माध्यमहरू सुन्ने हो भने करप्सनको न्युज नभएको कुनै न्युज बुलेटिन होला हामी त्यो भन्नै सक्दैनौँ, होइन?
सक्दैन।
त नयाँ नागरिकहरू आउँदै गर्दाखेरि, भविष्यका कर्णधारहरू आउँदै गर्दाखेरि त्यसलाई आफ्नो अभिभावकै किन नहोस्, अबको बालबालिकाले, अबको किशोर किशोरीले औँला ठड्याएर के भन्न सक्नु पर्यो भने ठिक छ बुवा, ठिक छ आमा, तपाईँले हाम्रो लागि यति धेरै मेहनत गर्नुभयो, लगानी गर्नुभयो, लालन पालन गर्नुभयो, यति राम्रो सुन्दर वातावरणमा हुर्काउनु भयो, तर त्यो हुर्काइमा तपाईँले कमाएको आर्जन कतै गलत पो छ कि भनेर क्वेसन गर्न सक्ने कसरी बनाउने हामीले?
बनाउने
यदि त्यसरी आफ्नै बालबालिकाले क्वेसन नगर्ने हो भने त राज्यका त्यो आधिकारिक निकाय नियम कानुनले मात्रै त हामीलाई बाँधेन नि।
प्रश्न गरे।
हो, त्यो खालको भित्रदेखि हृदयदेखि नै सचेत नागरिक उत्पादन गर्न सकियो भने हामीले भविष्यप्रति अझै बढी आशावादी हुन सक्छौँ नि त। हो, त्यस्तो काम, त्यो खालको परिवर्तनकारी भूमिका चाहिँ हाम्रा शैक्षिक संस्थाहरू, हाम्रा अभिभावकहरू, स्कुलले, राज्यले त्यतातिर चाहिँ पनि ध्यान दिने बेला अब भयो भन्छु म चाहिँ।
समग्र व्यक्तिको मात्रै नभएर परिवारको, समाजको, समग्र देशको त्यो उत्थान विकास अथवा त्यो परिवर्तनको जग भनेको शिक्षा त हो नि, होइन?
अवश्य, अवश्य,
शिक्षा त हो नि, होइन? त्यो शिक्षाको जग भनेको बालबालिका भनौँ न सुरुवाती अवस्थादेखि नै हामीले के सिकाइरहेका छौँ भन्ने कुरा होला।
हो, हो, हो,
त्यो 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 जग हाम्रो कतिको मजबुत छ र यो हामीले अगाडि कुरा गऱ्यौँ यो गुणात्मक उपलब्धि, अबको जनशक्ति त विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति हुने हो, होइन?
हो, हो।
त्यसको लागि हाम्रो जग कस्तो छ?
यसमा चाहिँ हाम्रो फेरि शिक्षा प्रणालीमै अलिकति विवेचना गर्न जरुरी छ। हाम्रो शिक्षा प्रणाली नितान्त 2, 3, 4 लेयरको छ क्या, अथवा लेयर भन्दा पनि भिन्न प्रकृतिको छ। उदाहरणको लागि सबैले बुझ्ने भाषामा चाहिँ सरकारी विद्यालय र निजी विद्यालय भनौँ न, विद्यालय तहको मात्रै कुरा गर्दाखेरि पनि अब त्यो बिचको हामीले गुणात्मक कुरा गर्दाखेरि कस्तो बन्यो भन्दाखेरि ओभरअलमा एकैचोटि एकीकृत रूपमा यस्तै बन्यो भन्नै सकिन्न। एउटा कुनै स्कुल छ जसमा पढेका बालबालिकाहरूको लगभगै अन्तर्राष्ट्रिय स्तरको भोलि गएर कलेजहरूमा गएर प्रतिस्पर्धा गर्न सक्ने क्षमताका छन् भने अर्को छन् जसलाई दूरदराजमा पढेर आएका काठमाडौँमा आएर त्यहाँका कलेजहरूमा आफूलाई अपडेट हुन सँगसँगैको साथीसँग लैजान पनि मुस्किल मुस्किल पर्ने खालको पनि छ नि त।
मुस्किल हुन्छ।
हो, यो शिक्षामा एक प्रकारको खाडल जुन छ त्यो खाडल पनि हामीले त्यो ग्यापलाई अलिकति कम गर्दै नगएसम्म एकैचोटि यस्तै छ भन्न त अलि मुस्किलै पर्छ। केही उच्च स्तरका भनौँ न राम्रो अन्तर्राष्ट्रिय स्तरका विद्यार्थी पनि उत्पादन हुँदैछन्, त्यो विभिन्न कलेजहरूसँग एफिलिएसन भएर सिधै यहाँबाट पढेका प्रडक्टहरू सिधै ती कलेजहरूमा एडप्ट हुने अवस्थासम्म पुगेका पनि अवस्था छन्। तर त्यो त नगण्य छन् नि त, हामीले त धेरैलाई लार्जर पपुलेसनलाई हेर्नुपर्छ नि त।
नगर्ने छन्।
त्यसरी हेर्दाखेरि चाहिँ अझै पनि हामीले गर्नुपर्ने नै बढी कामहरू छ।
जस्तो शिक्षाको सवालमा हाम्रो जस्तै प्रणाली केही कुरा अझ विशेष गरेर त यो एसईई अथवा 10+2 का परीक्षाको बेला र परीक्षाको परिणाम आउने बेला यस्ता बहसहरू हुने गर्छ होइन।
हो हो हो
यसलाई सुधार्न जरुरी छ, यहाँनिर अप्ठ्यारा छन् अथवा यो भनेर निकै बहस हुने गर्छ र ती बहस चाहिँ मौसमी हुने गर्छन्।
हो हो
त्यसले चाहिँ ठ्याक्कै त्यो मूर्त रूप लिएको देखिँदैन होइन।
हो।
यसले चाहिँ कालान्तरमा पार्ने प्रभाव चाहिँ के हो भन्ने लाग्छ र अहिलेदेखि नै हामी सावधान र सजग हुनुपर्ने कसरी
त्यो प्रभाव त कालान्तरमा होइन, अहिले नै देखिसक्यो भन्छु म। हामीले 10 वर्ष अगाडि के गरेका थियौँ भन्ने कुराले हामी अहिले हरेक अलिकति बौद्धिक जमातलाई, चाहे चिया पसलमा होस्, चाहे कुनै सञ्चार माध्यममा होस्, चाहे एउटा उच्च तहको टक फोरमहरूमै किन नहोस्, के चिन्ता दायर गर्छौँ भने ओहो एयरपोर्टबाट हरेक दिन हाम्रो 1500, 2000, 2500 कतिजनाको लर्को छ, हामी त यही भन्छौँ नि त।
छ यही भन्छु।
त यो किन लर्को छ भन्दाखेरि हामीले हाम्रो शिक्षाको मकसद कहाँनिर हो र के हो भन्ने कुरा पढाउनु, साक्षर गराउनु अथवा अन्तर्राष्ट्रिय स्तरका कोर्ससम्म उनीहरूलाई अद्यावधिक गराउनु एउटा पाटो होला, तर हाम्रो राष्ट्रको खाँचो के हो, हाम्रो मुलुकको अवस्था के हो, अबको 10 वर्षपछिको हाम्रो प्रडक्टले, हाम्रा विद्यार्थीहरूले, हाम्रा जनशक्तिले, हाम्रो युवा जनशक्तिले गर्ने के हो भन्ने कुरोमा हामी कहीँ कतै मिसगाइडेड भइरहेका छौँ। हाम्रो आवश्यकता यहाँ हो, 10 वर्षपछिको आवश्यकता यो पुग्न सक्छ, हामीले यो गर्नुपर्छ। अहिले हामीलाई के खाँचो छ भने ठिक छ, हामी स्कुल कलेज तहमा राजनीति चाहिँ कुरा गर्ने कुरा होइन है, राजनीति पनि कहाँ स्कुलमा कुरा गर्ने, स्कुल कलेजलाई राजनीतिबाट विमुक्त राख्नुपर्छ भन्छौँ। त यो भनेको के हो भने एउटा पार्टीगत झन्डाको पो त्यहाँ कुरा गर्ने होइन, यो पार्टी राम्रो छ यसको पछि लाग, यसको कार्यकर्ता बन्ने पो भन्ने होइन त।
होइन होइन
तर हामीले चेतनशील बनाएर पोलिटिकल्ली हाम्रो सिस्टम कहाँनिर कमजोर भयो, त्यसलाई कसरी करेक्ट गर्ने, त्यसमा युथहरू कसरी आउने, भोलि धेरैभन्दा धेरै युथहरू इलेक्सन प्रोसेसमा कसरी सहभागी हुने, यो कुराको हामीले स्कुलमा पढाएका छौँ, कलेजमा पनि इभन हामीले पढाएका छौँ।
छ गर्ने आउने
मलाई लाग्छ राजनीति शास्त्र नै पढाइ हुने कलेजमा पनि त्यो विषयमै त्यो कक्षामा पनि कति पढाइ हुन्छ यो कुरा।
कति पढाइ हुन्छ
भोलि सचेत नागरिक भएर तिमीले एउटा वडा अध्यक्ष चाहिँ भ्रष्टाचार रहित वडा अध्यक्षमा तिमी गएर पोजिसन ओगटेर काम गर, एउटा वडालाई परिवर्तन गर भनेर त्यो उत्प्रेरणा जगाउने काम हामीले नयाँ पुस्तामा कति गरियो त। भनेको मतलब हामीलाई जहाँनिर सबभन्दा टड्कारो खड्किराखेको छ त्यो खड्किएको ठाउँमा हाम्रो शिक्षाले त्यहाँनिर मलम लगाउन सक्नु पर्यो, त्यहाँनिर जलप लाउन सक्नु पर्यो, त्यहाँनिर जोडेर लान सक्नु पर्यो, त्यहाँ कमजोरी भयो।
छ लान सक्नु पर्यो।
नत्र हामीले पढ्यौँ चाहिँ के भने नितान्त कोर्स पढ्यौँ, ए प्लस बीको होल स्क्वायर त सबैतिर पढाइ हुन्छ, सबै त्यही नै पढिराख्यो, त्यो सुगारा टाइपको पढाइ भयो, पर्सेन्टेज ग्रेड पनि आयो, बाहिर विदेशमा नि गयो, त्यहाँ गएर त्यहाँको आफ्नो मेसिनरी हिसाबले काम पनि गर्यो, जीवन त बनायो होला, तर राष्ट्रको हिसाबमा कलेक्टिभ हिसाबमा के नतिजा आयो यो चाहिँ हामी हरायौँ कहीँ कतै।
कोर्स पढ्यौँ, त्यही नै पढ्यौँ, आयो गयो। त्यो गणितले हाम्रो राष्ट्रलाई दिने योगदान र पुट भएन भएन।
भएन भएन।
अब तपाईँको यो किताबमा जाउँ, अठोट। यो चाहिँ विशेष गरेर विद्यालय तहका बालबालिका जो चाहिँ उनीहरूले आफ्नो भविष्यको लागि जग निर्माण गर्ने एउटा हामीले काँचो माटो भन्छौँ नि, त्यो काँचो माटो त्यसलाई आकार दिने समय होइन, त्यो आकार दिने समय, त्यसमा उनीहरूलाई आकार दिनको लागि एक उनीहरू आफै प्रमुख भूमिका रहने भयो, अर्को चाहिँ अभिभावक र अर्को चाहिँ विद्यालय र उनीहरूलाई पढाइने वातावरण, पढाइने विषय र पढ्ने वातावरणको कुरा होइन।
हजुर हजुर हो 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 हो
जस्तो तपाईँको यो अठोट किताबको अन्तमा मैले केही पङ्क्तिहरू यहाँ उल्लेख छन्।
हजुर,
प्रत्येक अभिभावक चाहन्छन् बच्चा सकेसम्म चकचके नहोस्, ज्ञानी बनोस्, तर बच्चाहरूको चाहना हुन्छ सकेसम्म खेल्न र आफूले भने जस्तो गर्न पाइयोस्। बाबुआमाको इच्छा हुन्छ बच्चाले जहिल्यै पढिरहोस्, तर बच्चाहरू चाहन्छन् सधैँ खेलिरहन पाए हुन्थ्यो। अभिभावकले अनेक दुःख कष्ट झेलेर छोराछोरीको शिक्षाका लागि ठुलो लगानी गर्छन्। उनीहरूको अपेक्षा हुन्छ छोराछोरीको पढाइसँगै आनीबानी संस्कार समेत असल बनोस्, तर जब उनीहरू स्कुल कलेजबाट शिक्षा पुरा गरेर फर्किन्छन् घर परिवारलाई वास्तै नगर्ने भइसक्छन्। आखिर किन यस्तो हुन्छ? किताबको यो यिनै प्रश्नको उत्तर खोज्ने प्रयास भनेर भन्नुभएको छ होइन।
पक्कै हो।
यो पुस्तकले कसरी तिनी यी प्रश्नको जवाब दिन्छ?
अब यस्तो छ, हामी अभिभावकले पनि र स्कुलहरूले पनि के बुझ्यौँ भने अघि नै जुन भर्खरै हामीले भन्यौँ, हामीले ग्रेड पर्सेन्टेजहरूमा मात्रै बच्चाहरूलाई क्यालकुलेट गऱ्यौँ। हाम्रो सिकाइ उपलब्धि कहाँ झल्किने हो भनेदेखि ग्रेड पर्सेन्टमा, जिपिए 4 आयो कि आएन है, 98% आयो कि आएन, यसरी मात्रै हामीले तुलना गऱ्यौँ।
आएन,
जबकि मान्छे भनेको कुनै मेसिनरी उत्पादन होइन। हामीले भन्न त स्कुल कलेजको उत्पादनलाई प्रोडक्ट भन्छौँ, म भन्छु यो प्रोडक्ट भन्ने नै होइन, यो ब्रिक फ्याक्ट्रीको इँटा उद्योगको उत्पादन त प्रोडक्ट हो। मान्छेहरू प्रोडक्ट मात्रै हुन सक्दैनन्, यिनीहरू त बहुआयामिक र धेरै सम्भाव्यता सम्भावना भएका भावनात्मक प्राणीहरू हो नि त। हामी यति धेरै सम्भावना भएका प्राणीहरू हो नि त। त्यस कारणले सबैले हामीले एउटा बास्केटमा हालेर, एउटा क्लासमा हालेर, एउटै कोर्समा हालेर गर्ने नै होइन मूलत पहिलो कुरा त। अब तर त्यसको मतलब फेरि हरेकलाई इन्डिभिजुअल ट्रिट गर्न सम्भव छ त हरेक विद्यार्थीलाई, त्यो पनि सम्भव छैन।
छैन, छैन।
त्यो सम्भव नभएको अवस्थामा हामीले विद्यार्थीलाई तपाईँहरूको सम्भावना यो यति छ है, शिक्षकले पनि अभिभावकले पनि कसैले पनि हेल्प नगरेको अवस्थामा पनि तपाईँहरूको सम्भावना यति छ भनेर खास गरिकन किशोर किशोरीहरू भनौँ 6 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई केही खालको एउटा धारणा अवधारणा दिन सकिन्छ कि भन्ने प्रयत्न हो यो किताब चाहिँ। र त्यसमा सानो सानो टपिकहरूमा मैले डिल गरेको छु, जस्तै कसरी खुसी रहने। खुसीको एउटा सबभन्दा ठुलो शत्रु म के ठान्छु भने कम्पेरिजन हो। जब तुलना गर्न थाल्छौँ हामी बेखुसी हुन्छौँ।
बेखुसी
मैले लगाएको यो कोटभन्दा तपाईँले लगाएको कोट राम्रो छ त म बेखुसी हुन थालेँ हो।
राम्रो
यस्ता बेखुसी हुने तत्त्वहरू के के हुन् जसप्रति हामी अवेर, बच्चाहरूलाई सानैदेखि अवेर गर्न सक्यौँ भने त लगभग गिभन कन्डिसनमा जस्तो परिस्थिति उपलब्ध छ त्यो परिस्थितिमा पनि बच्चाहरू खुसी हुन सक्लान् हो।
सक्लान्
त्यो खुसी त अन्तत अभिभावकको पनि चाहना हो, तर नबुझिराखेको कुरा के हो अभिभावकले भने मेरो बच्चाले फेरि पनि जिपिए 4 ल्याएन भनेरै ऊ बेखुसी भइरहेको हो र सम्भवतः अभिभावकले आफ्नो बालबालिकालाई नै बेखुसी बनाउने जोखिम छ।
चाहना ल्याएन।
हो, यस्ता साना साना कुराहरूलाई अब इन्टरनेटको लत अहिलेको इमर्जिङ एकदमै ठुलो कुरा छ, जङ्क फुड छ, त्यसै गरेर होइन आत्मविश्वास कन्फिडेन्सको कमी छ।
हामी त्यसमा आउनेछौँ।
हजुर
जस्तै तपाईँले अगाडि भन्नुभयो नि खुसी, जस्तै बालबालिकालाई फलानु छिमेक अथवा छिमेकको बच्चा अथवा फलानु साथी
हो, तिम्रो क्लासमेटले कसो गरिसक्यो हो
उसले भन्दा तिमीले राम्रो गर्नुपर्छ भन्ने कुराले बच्चाहरूमा कस्तो प्रभाव पर्छ? उसले भन्दा राम्रो गर्नुपर्छ है भन्ने कुराले उनीहरूमा कस्तो प्रभाव पर्छ?
हो। यसो छ, यसमा चाहिँ जे कुराको पनि अलिकति हामीले तुलनाको पनि अर्थ चाहिँ छ, तर हामी चाहिँ धेरै बढी तुलना गर्ने भयौँ कि पछिल्लो चरणमा, खास गरिकन सोसल मिडियाहरू, अहिलेका आम सञ्चारका माध्यमहरू र सामाजिक सञ्जालहरूले गर्दाखेरि सानो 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 कुराहरूमा हरेक माइन्युटली हामी तुलना गर्ने भयौँ।
हजुर,
हामी के नजान्ने भयौँ भने अब त बिस्तारै गएर पानी खान पनि उठेर पानी खाने कि बसेर पानी खाने, सानो सानो हाम्रो जीवनलाई हेर्नुहोस् है सोसल मिडियाले इफेक्ट गरेको, उठेर पानी खाँदा यसो, बसेर पानी खाँदा यसो, बिहान मनतातो पानी खाए यसो, चिसो पानी खाए यसो, भनेपछि हामीले एक खालको हामी पनि त आफ्नो शरीरलाई स्वास्थ्यलाई कसो गर्दा एडेप्टेबिलिटी भन्ने हुन्छ नि त, कसरी चाहिँ अभ्यस्त हुन्छ त्यो आफ्नै प्रक्रियामा हुन दिन छोडेर सबै मिडियाले भनेका कुरालाई मात्रै एडप्ट गर्न थाल्ने हो।
हो हो हो, हुन्छ नि त,
कहिले नङ रगटेपछि आयु बढ्छ भन्ने, कपाल फुल्दैन भन्ने, भनेको मतलब होला कति कुरामा सत्यता पनि होला, नलेज पनि लिने कुरा हो, तर त्यसैका पछि मात्रै हामी दगुर्यौँ भने हामी आफ्नो मौलिकता आफ्नोपन चाहिँ के रहन्छौँ होला त, हामी त पुरै पपेट हुने जोखिम भयो नि त।
होला होला, जोखिम भयो,
त्यो जोखिम हामीभन्दा कमिङ पुस्ता, आउँदो पुस्ता हाम्रा बालबालिकामा बढी भयो।
अझ बढी छ,
बच्चामा त अभियसली यी सामाजिक सञ्जालहरूको प्रभाव झन् चाँडै पर्छ हो।
प्रभाव छ
त्यो कुराहरूबाट अवेर गराउन पनि हामीले यी खालका कन्टेन्टहरूको जरुरी महसुस।
एकदमै। हामीले विद्यालयमा हाम्रा बालबालिकाहरूलाई पढाइरहँदा उनीहरूलाई जुन पाठ्यक्रम तय गरिएको छ नि, पाठ्यक्रम तय गरिएको पाठ्यक्रमसँगै विभिन्न विद्यालयहरूले अतिरिक्त क्रियाकलाप गतिविधि पनि भनिरहेका हुन्छन् होइन, त्यो सँगै चाहिँ अतिरिक्त पठन कस्तो देखिन्छ?
हजुर हजुर,
हामीले त्यो एउटा एउटा लगाम जस्तो कोर्समा पढिरहेको कुराले अर्को जीवनशैली, जीवन पद्धति, समाज, संस्कार, संस्कृति, देश यी सबै बुझ्नको लागि पाठ्यक्रमले नै पर्याप्त हुन्छ कि अरू कुरा पनि पढ्न जरुरी छ?
एकदमै राम्रो। यसमा पाठ्यक्रममा पनि एउटा आधारित त हुनु पर्यो, तर हामीले चाहिँ पाठ्यक्रमलाई नै सर्वस्व ठान्ने गरेका छौँ। यो चाहिँ गलत भयो भन्छु म। यो कसरी भने अभिभावकहरूले पनि तिमीले के यो अर्को पढिरहे, क्वेसन त तिम्रो पाठ्यवस्तु पाठ्यक्रमबाट आउँछ नि त, कोर्सको किताबबाट पो क्वेसन आउँछ त।
सर,
जम्मा जम्मी कुरो फेरि पनि उहीँ आएर ठोकिन्छ। ग्रेड र पर्सेन्टेजबाट मात्रै दगुर्ने जुन चलन छ नि त्यसलाई नै सर्वस्व ठान्ने चलनबाट हामी मुक्त हुन सक्नु पर्यो।
पऱ्यो
र त्यसको लागि विद्यार्थीको ओभरअल उसको अन्डरस्ट्यान्डिङ, समाजप्रतिको, जीवनप्रतिको, इतिहासप्रतिको, संस्कृतिप्रतिको, आफ्नो मौलिकताप्रतिको यो समग्र बुझाइ के कस्तो छ भन्ने कुरामा चाहिँ हामीले बच्चाहरूलाई जब मूल्याङ्कन गर्न थाल्छौँ, हाम्रो परीक्षा प्रणाली त्यसरी जब हामी स्थापित गर्न सक्छौँ, त्यति बेला चाहिँ अनिखेर अरू पाठ्यवस्तुहरूको महत्त्व हामीलाई झल्किन्छ। एकदमै अरू बाह्य पाठ्यवस्तुहरूको जरुरी छ, तर बाह्य पाठ्यवस्तु भन्दैमा त्यो पनि फेरि अन्धाधुन्दा होइन। त्यसलाई विवेकी ज्ञानी मान्छेहरूले, टिचरहरूले, शिक्षकहरूले जज गरिकन यो लेभलको लागि यो पाठ्यवस्तु ठिक छ है, सही छ है भनेर विवेकसम्मत तरिकाले पर्गेलेर दिनु पर्यो कि विद्यार्थीलाई अन्धाधुन्दा। अब हाम्रोमा त अहिले कस्तो विसङ्गति म देख्छु भने कुनै अब फेरि उही कुरा आउँछ, प्रकाशकले चाहिँ अलिकति भनौँ न केही कमिसन इत्यादिको खेलमै भनौँ, कुनै स्कुललाई कन्भिन्स गर्न सक्यो, कुनै ठुलो नेटवर्कलाई कन्भिन्स गर्न सक्यो भनेदेखि उसैको पाठ्यवस्तु चाहिँ मजाले लागिरहेको छ, जबकि त्यसमा कैयौँ गल्तीहरू भएका छन्।
गर्न सक्यो, उठे लागिरहेछ, गल्तीहरू छन्।
हामीले पछिल्लोचोटि देख्यौँ भाषाको कैयौँ खालको विवाद यसैमा गएर भाषालाई नै ध्वस्त हो
विषय नै एउटा राष्ट्रियता सम्बन्धी प्रश्नमा नै गम्भीर प्रश्न देखिएका कुराहरू पनि
हुने गरी हो। त्यसरी भाषिक विवाद हुने गरेर अहिलेसम्म 5-6 कक्षामा 2-3 वर्ष अगाडि पढेका बच्चाहरूको भाषा अहिलेसम्म पनि त्यो कोर्स लागेका कारणले भाषा बिग्रेको छ, नेपाली भाषा बिग्रेको छ। हो, यो अवस्था त हुन भएन नि त। यसमा चाहिँ एकदमै विवेकको खाँचो छ शिक्षा क्षेत्रमा लागेका, खास गरिकन हाम्रो स्थानीय तहका केन्द्रदेखि स्थानीय तहको सरकारसम्मको जो शिक्षा विभाग, शिक्षासँग सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूको, स्कुल सञ्चालकहरूको र शिक्षकहरूको, सकिन्छ भने अभिभावकहरूको पनि। अब विद्यार्थीहरूलाई त हामीले जस्तो वातावरण दियौँ त्यस्तै गर्ने न हुन्।
हाम्रो अहिलेको यो सङ्घीय व्यवस्थाले त तीन तहको यो सरकारको संरचना र स्थानीय तहलाई नै पाठ्यक्रम बनाउने सम्मको अधिकार छ, जसले गर्दा त्यहाँको मौलिकता, त्यहाँको स्थानीय कला, संस्कृति, सभ्यता, परम्परालाई घुलमिल बनाउनको लागि बालबालिकालाई त्योसँग त्यो स्वीकारोक्ति भनौँ न बनाउनको लागि अधिकार त दिएको छ, तर त्यसको उचित प्रयोग भएको छैन।
हो हो, यहाँनिर म जोड्न चाहेँ, कति राम्रो, असाध्यै मलाई खड्किरहने कुरा, त्यो पाठ्यक्रम बनाउँदा पाठ्यक्रम बनाउने ठाउँमा हामी पोलिटिकल्ली यति बायस्ड भयौँ, कुन मेयरले जितेको छ, कुन वडा अध्यक्षले जितेको छ।
दिएको छ,
मानौ तपाईँको 9वटा 11वटा वडा भएको कुनै नगरपालिकामा 9वटा वडा अध्यक्ष एउटा पार्टीको अमुक पार्टीकोले जितेको छ भने त्यसका वडाका मात्रै ठाउँका मन्दिरका देवलका सत्तलका कुराहरू ल्याएर पाठ्यक्रम बनाइएको छ।
बनाए के हुन सक्छ?
योभन्दा विसङ्गति के हुनसक्छ? अनि त्यो पढाएर हामीले हाम्रो बच्चाहरूलाई कस्तो बनाउने?
यति गम्भीर विषयमा फेरि अधिकार पनि दिएको छ कानुनले, हैन?
हो,
कानुन बनाउँदा हामी यति यति दूरदर्शी बनाएका छौँ, पालन गर्ने त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी चुकिरहेछौँ। सर, तपाईँको यो किताबमा सरस्वती मैले यो यसमा धेरै व्याख्या गर्न हामीसँग समय भएन, होइन?
हजुर,
तपाईँको विषय सूचीमा खुसी अगाडि हामीले कुरा गऱ्यौँ, प्राथमिकता के कुरालाई प्राथमिकता दिने भन्ने कुरा होला, होइन?
हो, प्रायोरिटी जजमेन्ट हो, हो, टाइम म्यानेजमेन्ट हो, हो,
नबनाऊ भोलि, भोलि गरौँला भन्ने कुरा टाइम म्यानेजमेन्टको कुरा होला, होइन? स्मरण शक्ति, बालबालिकाको त्यो स्मरण शक्तिको लागि चाहिँ हामीले कसरी वातावरण तयार गर्छौँ भन्ने कुरा होला, होइन?
बनाउने हो, हो, एकदमै
नो जङ्क, यो सबैभन्दा खड्किएको विषय। अहिले बालबालिकाको स्वास्थ्य सङ्कटमा, जोखिममा पर्नुको कारण विद्यालयदेखि घर अथवा उनीहरू देखासेखी छ नि, यो नो जङ्क, यसलाई कसरी पालन गर्ने, यसबाट कसरी बच्चाहरूलाई विमुख बनाउने, एकदमै संक्षेपमा सर।
हो। केही केही कुरा एकदमै संक्षेपमा, केही केही कुराहरूमा हामीले राष्ट्रिय तहमा अझै पनि व्यापक बहसमा ल्याउन सकेनौँ क्या, कन्सर्न दिन सकेनौँ। जस्तो कि इन्टरनेटको अस्ट्रेलियामा भर्खरै मात्रै अब एउटा सर्टेन लेभलका केही खालका साइटहरूलाई ब्यान गर्ने कानुन बनाउन सक्यो भने हामीले त्यो अस्ट्रेलियाकै कानुनलाई अझ अर्को कति टाइम लगाएर कुर्नु पर्दैन नि त, आजै गर्न सक्छौँ नि त।
सक्छौँ
राम्रो कुरा हो भने त हामीलाई केही समस्या छैन। जङ्क फुडको पनि त्यस्तो हो, विद्यालय क्षेत्रमा कम्प्लिटली नो, पसलहरूबाट नो, सम्भव के के तरिकाले हुन्छ नो भन्न त स्थानीय तहहरू छन्, राज्यका नियामक निकायहरू त छन् नि त।
नो
यो गर्न ढिला भयो, यो गर्नु
सर, जस्तै विद्यालयमा नै महँगो शुल्क लिने निजी विद्यालयहरूले विद्यालयमा बालबच्चालाई खुवाउने खाजा कति स्वस्थकर छ भन्ने कुरा त ठुलो प्रश्न छ त।
हो। यसमा अनुगमनकारी निकाय राज्यको छ त, खोइ त अब के भयो त?
खोइ त,
हरेकचोटि छोड्नुहोस् न, फीका कुरा उठ्छन्, भर्ना गर्ने बेलामा उठ्छन्, 2 महिना सिजनल हो त यो बाढी पहिरो आएको जस्तो होइन त।
त्यही त, होइन,
अनि त्यसपछिको नियामक निकायहरू कहाँ छन्? हो, यसको सबै जिस्ट कहाँ हो भने हामी कानुनहरूलाई देखाएर पन्छिन्छौँ, विवेक प्रयोग गर्दैनौँ।
गर्दैनौँ।
हाम्रो पुस्ता अब बुद्धिमान मात्रै होइन, विवेकी पुस्ता बनाउनु पर्यो, ताकि भोलि उनीहरू त्यो नियामक निकायमा पुग्दाखेरि अहिलेको पुस्ताले हेरेन, अहिलेको कुनै अनुगमनकर्ताले हेरेन, भोलिको हाम्रो अहिले पढा विद्यार्थीले भोलि त्यो सिटमा बस्दा त हेरोस्। यो मकसद हो कि हाम्रो अबको शिक्षाको
त्यस्तै गरी यहाँ चाहिँ अब नपरौँ भर
हो। अरू ओभर डिपेन्डेन्सी क्या हो, हो
आनी बानी, बालबालिकाको बानी सुधार्ने कुरा होला होइन, नरिसाउ ल, आत्मविश्वास, बालबच्चालाई त्यो आत्मविश्वासी बनाउनको लागि कसरी गर्ने भन्ने कुरा होला यसमा।
हो हो हो, पक्कै हो,
त्यसै गरी सिकाइ शैली, परीक्षा सबैभन्दा जटिल विषय भनेर हामीले सधैँ त्यो एउटा त्रास बनाइदिइरहेछौँ।
हो
यसले कस्तो विद्यार्थीमा प्रभाव पर्छ?
हो। यसमा हामीले के बुझाउन सक्नु पर्यो भने वर्षमा आउने, 2 महिनामा आउने, 3 महिनामा आउने परीक्षा मात्रै तिम्रो परीक्षा होइन। तिम्रो हर पलको गतिविधिहरू, तिम्रो हिँडाइ, बोलाइ, बसाइ, उठाइ, कक्षामा प्रदर्शन गर्ने, साथीहरूसँग खेल्ने, अभिभावकसँग गर्ने, बाटोमा हिँड्ने, बाटोका रुल्स रेगुलेसन पालन गर्ने, यो पनि तिम्रो स्टेप वाइज स्टेप परीक्षा हो भनेर जज गर्ने सिस्टम भयो भने उनीहरूलाई त्यो हाउगुजी हुँदैन थियो। अब त अहिले एसएलसी एक्जामिनेसन भनेर टाउकोमा लेखिदिएपछि अनिखेर साह ढक्क फुल्ने भयो नि त भन्नेपछि हो।
फलामको ढोका भनेर हामीले व्याख्या गर्दै आयौँ।
यसरी गर्नु भएन नि त। साइकोलोजिकल्ली नै हामीले हरेक पाइला तिम्रो परीक्षा नै हो, तर साना ठुला साना ठुला यसरी हुँदै जान्छ भनेर सिकाउनु पर्यो नि त।
त्यस्तै यसमा चाहिँ अब जस्तो लत लाग्ला, लतको कुरा गर्दा यो इन्टरनेटको लत, अब यो जङ्क फुडकै कुरा पनि लतकै रूपमा विकास भएको छ।
हो, पक्कै हो, हो
इन्टरनेटको लतले बालबालिकालाई एक हिसाबले उनीहरूको कहीँ न कहीँ त सपोर्ट गरेको होला होइन, तर उसको त्योभन्दा बढी सृजनात्मक क्षमता ह्रासमा त्यसले काम गरे हो।
हो, पक्कै हो। त्यसको सबै कुराको प्रविधिको एउटा के हुन्छ भनेदेखि युज मिसयुज दुइटै पाटो हुन्छ कि कति तहसम्म त्यसले युज हुन्छ, कुन तह गएपछि एक्सेसिभ युज हुन्छ अथवा त्यसको काउन्टर इफेक्टिभ हुन्छ भन्ने कुरा हो।
हुन्छ,
हामीले त्यो ख्याल गर्न सक्नुपर्छ। मोबाइलहरू सञ्चार उपकरणले हाम्रो जीवन कति सहज पनि त बनाएका छन्, त्यसलाई इग्नोर गर्न त हामी सक्दैनौँ नि त।
सक्दैन,
हो, तर त्यसो भन्ने बच्चालाई टन्नै 4 घन्टा 5 घन्टा दिन त भएन नि त।
भएन भएन। जस्तै विद्यालय तहको उमेर भनेको उनीहरूको जीवन, उनीहरूको भविष्यको एउटा पूर्वाधार तय गर्ने जग हो होइन।
त्यही कुरा हो,
त्यसलाई अब तपाईँले यो पुस्तकलाई समग्र आकारमा अठोट भनेर भन्नुभएको छ, त्यो अठोट लिने बेला पनि हो।
हो हो
त्यो अठोट लिने बेलालाई कसरी मजबुत बनाउने भन्ने कुरा एकदमै संक्षेपमा परिवारको, अभिभावकको, शिक्षकको, ऊ आफैको भूमिका के हुन्छ एकदमै अन्तमा?
हो हो। यसमा विवेकसम्मत भूमिका प्रयोग गर्नु पर्यो। त्यो भनेको चाहिँ यहाँ जे टपिकहरू मैले समेट्न खोजेको छु, 20 टपिकमा मैले यो गरेको छु, समेटेको छु, त्यो टपिकहरूले भनेको जस्तै कम्तीमा उसलाई पनि असहज नहोस् र ऊ भोलिमा सक्षम, सबल र स्वतन्त्र नागरिक बन्न सकोस्। यति कुरामा मात्रै हामीले ध्यान दिन सक्यौँ भनेदेखि बच्चाको शिक्षामा मलाई लाग्छ पर्याप्त हुन्छ।
हस्, हुन्छ श्री सर, आज एकदमै महत्त्वपूर्ण विषयमा हामी संवाद गऱ्यौँ, समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद, आभार।
हस्, मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लेखक सम्पादक श्रीश भण्डारी। उहाँसँग हामीले विशेष गरेर बालबालिका केन्द्रित रहेर उनीहरूको पठन अभ्यास, पठन संस्कृति भइरहेको अवस्थाको बारेमा हामीले कुराकानी गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।